नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। खाद्य संस्थान सुर्खेतमा कर्णालीमै उत्पादित सिमी र फापर सहुलियतमा बेच्दै खाद्य संस्थानले नै बिक्री वितरण गर्दा कृषकले भने उचित मूल्य पाएको संस्थानको दावी। निर्देशन दिने मन्त्रीहरू फेरिए पनि कार्यान्वयन गर्ने कर्मचारीको आचरण नफेरिएको मन्त्री भण्डारीको ठहर। आफ्नै माटोमा पसिना बगाउने संकल्प गर्न कर्णालीवासीलाई आग्रह। कर्णालीका निवर्तमान भौतिक पूर्वाधार मन्त्री खत्रीलाई सरकारी लेखत कृत्य मुद्दामा सफाई। उच्च अदालत पाटनमा बैंकिङ कसुर सम्बन्धी मुद्दा भने विचाराधीन। संसदीय समितिको निर्देशन सरकारका मन्त्री र कर्मचारीले पालना नगरेको भन्दै स्पष्टीकरण लिन माग। मन्त्रीहरूलाई समिति बैठकमा बोलाउँदा पनि समय नदिने गरेको गुनासो। उपसभामुख तुम्बा हाम्फे सभामुखको उम्मेद्वार बन्न नपाउने नेता गुरुङको भनाई। संवैधानिक पदमा बसेर बार्गेनिङ गर्ने नैतिक अधिकार उपसभामुखसँग नभएको ठहर। मानव अधिकार हनन हुने गरी कुनै पनि विधेयक नल्याएको सरकारको दावी। सूचना प्रविधि विधेयकका विरुद्ध अदालत जाने पत्रकार महासंघको चेतावनी। अब खबर विस्तारमा। नेपाल खाद्य संस्थान सुर्खेतले कर्णाली प्रदेशमा उत्पादन हुने रैथाने सिमी र फापरलाई सहुलियत दरमा बिक्री वितरण सुरु गरेको छ। 16 पुसमा सुरु भएको नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै संस्थानको सुर्खेत कार्यालयले सहुलियत दरमा सिमी र फापर बिक्री गर्न थालेको हो। कर्णालीका मुगु, कालीकोट, जुम्ला लगायतका जिल्लाका कृषकबाट आफै खरिद गरेको संस्थानले वीरेन्द्रनगरमै बिक्री वितरण गर्न सुरु गरेको छ। कृषकबाट सोझै खरिद गरी आफैले ग्रेडिङ र प्याकेजिङ गरेर बिक्री वितरण सुरु गरेको नेपाल खाद्य संस्थान सुर्खेतका प्रमुख भीम थापाले जानकारी दिनुभयो।
कर्णालीका खास गरी मुगु, जुम्ला र यो कालीकोट जिल्लाबाट त्यहाँको स्थानीय उत्पादन यो सिमी र फापरलाई हामी किसानबाट खरिद गरेर अहिले सुर्खेतको यो वीरेन्द्रनगर स्थित हाम्रो कार्यालयको गोदाममा हामी ल्याउँछौँ। हाम्रो गोदाममा त्यसलाई ग्रेडिङ गरेका छौँ र अहिले हामी वर्ष अनि 2020लाई सफल पार्ने सन्दर्भमा यो कर्णाली प्रदेशमा को राजधानीमा अब धेरै ठाउँबाट आन्तरिक पर्यटनहरू आउने जाने क्रम चलिरहेको छ। कर्णाली प्रदेशको राजधानी के लिएर जाने त भन्दाखेरि स्थानीय उत्पादन अनि सिमी फापर अनि लिएर जाउँ न भन्ने हुने भएको भएर अहिले हामी कर्णालीको स्थानीय उत्पादन यही दुइटै हाम्रो यो प्रयास रहेको छ।
आफैले खरिद गरेको सहुलियतमा संस्थानले बिक्री वितरण गर्न थालेको यो पहिलो पटक भएको भन्दै प्रमुख थापाले कर्णाली घुम्न आउने पर्यटकहरूलाई कर्णालीको चिनो लिएर जाने अवस्था बनाउन कर्णालीमा उत्पादित खाद्य वस्तु बेच्न थालेको उल्लेख गर्नुभयो।
आन्तरिक पर्यटकहरूमै खास गरी नेपालकै विभिन्न ठाउँबाट सुर्खेत आउने पनि हाम्रो गोदाम पाउनुभएको छ। अनि यो मार्से चामल अथवा काउनो कस्तो हुँदो रहेछ होइन, स्थानीय आलु अब यो भनौँ राता नाङ्लाकै आलुका कुरो पनि आएको छ। अहिले हाम्रो ध्यान पनि त्यतातिर गइरहेको छ। अब हामी तत्कालै चाहिँ अब यो रातो चामल खास गरी जुम्लाको मार्से चामललाई पनि हामी अब हाम्रो गोदाममा ल्याएर आकर्षण प्याकेजिङ गरेर जहाँ चाहिँ हाम्रो सबै चाहिँ टुरिस्ट भनौँ न, टुरिस्टहरूलाई र अथवा यहीँकै स्थानीय चाहिँ उपभोक्तालाई पनि दिने हाम्रो लक्ष्य रहेको छ।
बिचौलियाका कारण कर्णालीका कृषकले उचित मूल्य नपाइरहेको अवस्थामा खाद्य संस्थानले नै यी दुई कृषि वस्तु बिक्री वितरण गर्दा कृषकले पनि उचित मूल्य पाएको संस्थानको दावी छ। संस्थानले आगामी दिनमा कर्णालीका अन्य कृषि उत्पादनलाई समेत बिक्री वितरण गर्ने प्रमुख थापाले जानकारी दिनुभयो।
र कर्णालीमा किसानहरूले भनेको समयमा आफूले चाहेको लागत र लाभको आधारमा अनि उनीहरूको श्रम, पसिना, बिउ सबैको चाहिँ मूल्यको आधारमा उनीहरूले बिचौलिया अथवा अन्यत्रको मार्गमा बेच्दाखेरि मूल्य पाउँदैनन्। हाम्रो चाहिँ यो स्थानीय उत्पादन भनेको किसान मैत्री र किसानलाई लाभ होस् र बिचौलियाको चाहिँहरूले त्यहाँ चलखेल नगरून् भन्ने नै उद्देश्य हो।
संस्थानले सिमी प्रति किलो 120 र फापर प्रति किलो 50 रुपियाँमा बेचिरहेको छ। कर्णाली सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले कर्मचारीहरूको आचरण नबदलिँदा विकास निर्माणका कामले गति लिन नसकेको बताउनु भएको छ। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले राजनीतिक सत्ता परिवर्तन गरेर निर्देशन दिने मन्त्रीहरू फेरिए पनि कार्यान्वयन गर्ने कर्मचारीको आचरण भने फेरिन नसकेको बताउनुभयो, जसको प्रत्यक्ष असर विकास निर्माणका कामहरूमा परेको उल्लेख गर्नुभयो।
म तपाईँलाई बडा क्लियरली के भन्छु भने राजनीतिक सत्ता परिवर्तन भयो, आदेश दिनेहरू बदलिए, निर्देशन गर्नेहरू बदलिए, तर कार्यान्वयन गर्ने सत्ता त उही छन्। हामी पोलिटिसियनहरू बदलियौँ, मन्त्रीहरू बदलिए, तर सचिव लगायत ब्युरोक्रेसीको सेट त पुरानै छ। यदि त्यो सेटले जनताको आकांक्षालाई सम्बोधन गरिदिएन भने समृद्धि धकेलिन्छ।
कर्णालीमा जन्मेका कर्मचारीहरूलाई समेत कर्णालीमा आउन आग्रह गर्दा पनि नआएको प्रति गुनासो पोख्दै मन्त्री भण्डारीले मुलुक निर्माण गर्ने ठेक्का राजनीतिज्ञको मात्रै नभएको बताउनुभयो। उहाँले कर्णालीको कोटाबाट अफिसर बनेकाहरूलाई कर्णालीमा आउन बारम्बार आग्रह गर्दा पनि आउन नमानेको बताउनुभयो।
प्रदेश त बनाइदियौँ, चारजना शहीदको रगतले प्रदेश त रेखाङ्कन भयो। समृद्धिको यात्रामा कर्मचारी साथीहरू कर्णाली प्रदेशबाटै सचिव सहसचिव बनेका साथीहरू किन कर्णाली प्रदेशको मन्त्रालयको सचिव भएर आउनुहुन्न? पटक पटक अनुनय विनय गरेका छौँ हामीले, पटक पटक जुम्ले हार लगाइएको छ, धेरै पटक आइदिनु पर्यो। यो प्रदेश तपाईँहरूले बनाउने हो।
प्रदेश सरकार कर्णालीको विकास र समृद्धिका लागि अहोरात्र खटिरहेको भन्दै मन्त्री भण्डारीले सरकारले चाहँदैमा रातारात कायापलट हुने कुनै जादुको छडी नभएको भन्दै आफ्नै माटोमा रगत र पसिना बगाउने संकल्प गर्न समेत कर्णालीवासीलाई आग्रह गर्नुभयो।
सरकार मात्रै त्यस्तो कुनै जादुको छडी होइन, सरकारले चाहँदैमा मात्रै पुरै कायापलट भइहाल्ने होइन। एकपटक सङ्कल्प गर्नुपर्छ यहाँको माटोमा आँसु रगत र पसिना बगाउनुको लागि। हड्डी घोटेर 50 डिग्रीको पुरै पाक्ने चाहिँ त गर्मीमा हामी जुनसुकै स्तरको काम गर्न तयार हुने युवाहरू हाम्रो माटोमा हामी किन पसिना बगाउन हिचकिचाइरहेका छौँ? यो मुलुक पोलिटिसियनहरूको मात्रै ठेक्का होइन। त्यसो हुँदाखेरि हामी सबैले एउटा सङ्कल्प गरौँ कि समृद्ध कर्णाली प्रदेश, विकसित कर्णाली प्रदेश, आधुनिक कर्णाली प्रदेश र सुसंस्कृत र पर्यटकीय कर्णाली प्रदेशका लागि हामी सबैले एकपटक योगदान गरौँ।
कर्णालीका 11 लाख युवा मध्ये 3 लाखले मात्रै स्वदेशमा रोजगार पाएको देखिन्छ भने बाँकी 85% युवाहरू विदेश जानुपर्ने बाध्यता रहेको छ। कर्णालीका 55% मानिस पोषणबाट ग्रसित छन् भने 7% मानिसहरू हप्तामा एकपटक भोकै सुत्नुपर्ने बाध्यता रहेको कर्णाली सरकारको तथ्याङ्कमा उल्लेख छ। कर्णाली प्रदेश सरकारका निवर्तमान भौतिक पूर्वाधार विकास मन्त्री खड्कबहादुर खत्रीले सरकारी लिखत किर्ते सम्बन्धी मुद्दामा सफाई पाउनु भएको छ। किर्ते ब्याङ्क ग्यारेन्टीको पत्र सरकारी लिखतभित्र नपर्ने भन्दै काठमाडौँ जिल्ला अदालतले सरकारी लिखत किर्ते सम्बन्धी मुद्दामा सफाई दिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश वर्दीप्रसाद ओलीको एकल इजलासले सो मुद्दामा सफाई दिएको हो। सरकारी लिखत किर्ते सम्बन्धी मुद्दामा निवर्तमान मन्त्री खत्रीले सफाई पाए पनि उच्च अदालत पाटनबाट बैंकिङ कसुर सम्बन्धी मुद्दा भने विचाराधीन रहेको छ। उच्च अदालत पाटनका रजिस्ट्रार बाबुराम दाहालका अनुसार यही पुष 29 गतेका लागि बैंकिङ कसुर सम्बन्धी मुद्दाको पेशी तोकिएको छ। मन्त्री खत्री सहित 5 जनाले 1,10,80,000 रकमको कृषि विकास बैंक भोजपुरबाट जारी नक्कली झुटो किर्ते बैंक ग्यारेन्टीको पत्र जिल्ला प्राविधिक कार्यालय भोजपुरमा पेश गरेको अदालतले ठहर गरेको थियो। यो प्रकरणमा 5 जना विरुद्ध बैंकिङ कसुर अन्तर्गत चलाइएको मुद्दा विचाराधीन रहेको छ। निर्माण व्यवसायी समेत रहनुभएका निवर्तमान मन्त्री तथा कर्णाली प्रदेशसभा सदस्य खत्री विरुद्ध नक्कली ब्याङ्क ग्यारेन्टी प्रकरणमा पाटन उच्च अदालतले पक्राउ पुर्जी जारी गरेपछि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रीबाट बर्खास्त गर्नुभएको थियो। राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिहरूले दिएको निर्देशन सरकारका मन्त्री र कर्मचारीहरूले पालना नगरेको भन्दै सांसदहरूले स्पष्टीकरण लिन माग गरेका छन्। विभिन्न चरणमा बजार अनुगमनपछि राष्ट्रिय सभा अन्तर्गतले सरकारलाई दिएका निर्देशन पालना नभएको भन्दै सांसदहरूले यस्तो माग गरेका हुन्। सोमबार बसेको दिगो विकास तथा सुशासन राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय सभाबाट हुने कुनै पनि निर्देशन सम्बन्धित मन्त्री र सचिवहरूले पालना नगर्ने बताएका छन्। सांसद विमला राई पौडेलले सम्बन्धित मन्त्रालय र विभागका मान्छे बोलाएर अनुगमनका क्रममा पसलेहरूले राखेका समस्या समाधान गर्न डेडलाइन दिने र त्यसपछि मात्रै अनुगमनमा जानुपर्ने बताउनुभयो।
अस्ति नै दसैँ अगाडि गएर खसी त्यो बजारको पसलेहरूसँग कुरा गरेर आयौँ, यो भएन त्यो भएन भनेर उनीहरूले धेरै कुराहरू गरे। अब अहिले फेरि हामी जानु त्यस्तै स्थिति छ भनेदेखि त्यसको त्यो हाम्रै क्रेडिबिलिटी के हो? हामीले हिजो उठाएको प्रश्न केही पनि समाधान नहुने, गरिवरी गएको गएकै गरे। त्योभन्दा हामीले स्पेसिफिकली के रेकमेन्ड गरेका छौँ, त्यसको प्रगति के भयो भनेर सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग, सम्बन्धित मान्छेलाई बोलाएर पहिला सोध्ने, कहिलेसम्ममा त्यो इम्प्रुभ हुन्छ, त्यो डेडलाइन लिने र त्यो डेडलाइन पछि हामी हेर्न जाने गर्दाखेरि चाहिँ अलि व्यवस्थित हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
सांसद महेश कुमार महराले अहिलेसम्म धेरै निर्णयहरू भए पनि व्यवहारमा केही पुष्टि हुन नसकेको बताउनुभयो। सम्बन्धित मन्त्रालय र कर्मचारीहरूले निर्देशन पालना गर्न नचाहेको उहाँले बताउनुभयो।
आफूहरूको हैसियत पनि सङ्घीय सांसदको भएको भन्दै उहाँले प्रतिनिधि सभाका समिति र राष्ट्रिय सभाका समितिलाई हेर्ने नजर फरक रहेको बताउनुभयो।
त महत्त्व अहिलेसम्म धेरै निर्णयहरू भइसकेका छन्, ती निर्णयहरू अहिलेसम्म व्यवहारमा एक पनि पुष्टि भइसकेका छैन, उनीहरूले गर्न चाहेका छैनन्। किन यो व्यवस्था यो राष्ट्रिय सभा भएको कारणले हो केले हो, अलिकता यसमा चाहिँ सोचबुझ गर्न जरुरी देखेँ मैले। यो राष्ट्रिय सभामा चाहिँ नि एउटा कुरा यो विषयभन्दा बाहिरको पर्ला, मैले चाहिँ यहाँ मान्यज्यू हाम्रो दलको नेता पनि हुनुहुन्छ, सबै छन्, यो राष्ट्रिय सभा भन्ने बित्तिकै यो समिति भन्ने बित्तिकै के होइन भन्ने जस्तो सरकारलाई लागेको छ कि जस्तो लाग्यो। किन त भन्दाखेरि त्यो अधिकार पनि छैन हामीलाई। त्यो भएको कारणले दुईवटा चिज, प्रधानमन्त्री चुन्ने र महाअभियोग लगाउने, हामीलाई त्यो अधिकारसम्म भइदिएको भए केही सुनाइ हुन्थ्यो कि, नत्र यो त केही छैन। हामी यहाँ महत्त्वपूर्ण अहिलेसम्म यो लगभग 2 वर्ष अवधिमा धेरै गऱ्यौँ, केही रिस्पोन्सै गर्दैनन् मन्त्रालयले। सङ्घीय संसद त सङ्घीय संसद हो नि त, तपाईँ हामी त सबै सङ्घीय संसद हौँ, त्यही भित्रको समिति हो। प्रतिनिधि सभाका चाहिने समितिहरूको हेर्दाखेरि त्यो अलगै छ, उहाँहरूले गरेका चाहिने निर्देशनहरू एक होलान् नहोलान्, तर रिस्पोन्स गर्ने त गरिरहेको छ नि त सरकारले पनि, सम्बन्धित मन्त्रालयले। तर हाम्रो यो नभइरहेको अवस्था छ। यो भएको कारणले के कस्तो हो यसमा बोलाएर अलिकता।
सांसद मुक्ता कुमारी यादवले समितिले दिएका निर्देशनहरू कतिको कार्यान्वयनमा गए, त्यस सम्बन्धी काम के भइरहेको छ त्यसको जवाफ माग्नुपर्ने बताउनुभयो।
अब हाम्रो समितिले जवाफ माग्नुपर्छ कि अब एकताली हामी निर्देशन गऱ्यौँ, त्यो निर्देशनको विषयमा के भइरहेको छ, त्यो सम्बन्धित मन्त्रालय मन्त्रीलाई, सम्बन्धित सचिवलाई, अब उहाँहरूलाई यो अनुगमनको विषय, शासनको विषयमा होस् अथवा यो खाद्यान्नको विषयमा होस्, ट्राफिकको विषयमा होस्, जति कामहरू हामीले गरिरहेको छौँ यो फलो किन भइरहेको छैन, त्यसको लागि हामी जवाफ करै रूपमा जवाफ माग्नुपर्छ यो समितिले।
सांसद दीनानाथ शर्माले समितिले दिएको निर्देशन अनुसार भएको कामहरूको बारेमा स्पष्टीकरण लिने काम भए मात्रै परिणाम आउने बताउनुभयो।
हामीले चाहिँ जुन जुन सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूलाई एकपटक बोलाएर यहाँ चाहिँ छलफल गर्दा उपयुक्त हुन्छ। यहाँ मान्य सदस्यहरूको पनि त्यो राय आयो। त्यसै कारणले तपाईँहरूलाई चाहिँ यस्तो यस्तो निर्देशन भएको र यो निर्देशन अनुसार चाहिँ के के काम भएको छ त्यसको स्पष्ट चाहिँ जानकारी बनाउनको लागि मन्त्रीजी चाहिँ उपस्थित हुनको लागि अनुरोध गरिन्छ भनेर सम्बन्धित मन्त्रीलाई, सम्बन्धित मन्त्रालयका सम्बन्धित मन्त्रीहरूलाई जहाँ जहाँ हामीले अनुगमन गऱ्यौँ र कार्यान्वयन भएको छैन त्यो दिशामा भएका मन्त्रीहरूलाई बोलाएर स्पष्टीकरण लिने काम गर्यो भने त्यसले परिणाम पनि आउँछ अनि उनीहरूलाई ताक पनि लाग्छ।
समिति सभापति तारादेवी भट्टले मन्त्रीहरूलाई समिति बैठकमा बोलाउँदा पनि समय नदिने गरेको गुनासो गर्नुभयो। समितिको बैठकमा सहभागी हुन 3 दिन अगाडि नै जानकारी गराएर समय माग्दा पनि अन्यल भएको उहाँको भनाइ छ। सुरु सुरुमा बोलाउँदा मन्त्रीहरू आउने गरेको भए पनि एक वर्ष यता नटेर्ने प्रवृत्ति हापी भएको उहाँले बताउनुभयो।
मन्त्रालयहरूमा गएका निर्देशन लेटरहरूको मन्त्रीज्यूलाई बोलाउँदाखेरि पनि टाइम छैन भन्ने किन यस्तो निराशावादी उत्तर आउँछ? आज मन्त्रीज्यूको फलाना ठाउँ काम छ, आज यहाँ छ भन्ने कुरा 2-3 दिन अगाडि नै हामीले टाइम माग्दा यो यस्तो अन्यल पनि भइराखेको छ र यहाँ निर्देशनको पालना पनि बिरलै भइराखेको छ। सुरु सुरुमा हामीले मन्त्रीहरू बोलाउँदाखेरि आउनुहुन्थ्यो भन्नुहुन्थ्यो, यो बिचमा गएर एक वर्ष यतादेखि गएर यो यस्तो किसिमको क्रियाकलाप भइराखेकोमा हाम्रै सचिवालयलाई जुन जुन कुराको हामीले निर्देशन लेटर दिएका छौँ त्यसलाई तुरन्त जवाब दिनु पर्यो भन्ने यस्तो निर्देशन लेटर फेरि हाम्रो सचिवालयलाई दिन म निर्देशन दिन्छु।
सोमबार बजार अनुगमनलाई नियमित गर्ने छलफल र छड्के अनुगमन सम्बन्धमा छलफल गर्न बैठक बोलाइएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले उपसभामुखको हैसियतमा डाक्टर शिवमाया तुम्बाहाम्फे सभामुखको उम्मेद्वार बन्न नपाउने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा बोल्दै नेता गुरुङले उपसभामुख पदमा रहेर सभामुखको उम्मेदवारी दिन नमिल्ने संवैधानिक व्यवस्था रहेको दावी गर्नुभएको हो। उहाँले उम्मेद्वार बन्नका लागि उपसभामुखबाट अनिवार्य राजीनामा दिनुपर्ने बताउँदै पछिल्लो समय विकास भइरहेको घटनाक्रमले संवैधानिक सङ्कट आउन सक्ने बताउनुभयो। उहाँले संवैधानिक रूपमा सभामुखमा उम्मेदवारी दिने बाटो खुल्ला नभएकोले नेकपाले उम्मेद्वार तय नगरेको समेत बताउनुभयो।
अबको एजेन्डा भनेको निर्वाचन भन्दा अर्को विकल्प देखिँदैन। निर्वाचन गर्नका लागि चाहिँ के त भन्दाखेरि उपसभामुख यथावत रहेको अवस्थामा संविधानत चाहिँ तपाईँको नेकपाले चाहिँ उम्मेदवारी दिन पाउँदैन।
हैन, एउटा व्यवस्थाले नेकपाले उम्मेदवार दिन पाउँदैन, हैन। दोस्रो कुरा के त भन्दाखेरि अहिलेको चाहिँ कन्टेस्टमा सदनको कम्पोजिसनको हिसाबले, सबै दलहरूको मूल्य मान्यताको हिसाबले, सबैको चाहिँ हिसाबले के हो त भन्दाखेरि चाहिँ सभामुख चाहिँ तपाईँको चाहिँ सत्तारूढ दलले अथवा चाहिँ लार्जेस्ट पार्टी अथवा चाहिँ मेजोरिटी पार्टीले नै बनाउनुपर्छ। उम्मेदवार हुनका लागि तपाईँको उपसभामुख परित्याग गरिकन उम्मेदवार हुन पाउँदैन, संवैधानिक रूपले उहाँको उम्मेदवार ठहर्दैन चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ उम्मेदवार हुनका लागि त जस सांसद हुनु पर्यो नि। कोही व्यक्तिले कसैले चाहिँ तपाईँको चाहिँ आफ्नो इच्छा अनुसार, आकांक्षा अनुसार यो टाइममा निर्णय गरोस्, ऊ टाइममा निर्णय गरोस् भन्ने कुरा पनि त हुँदैन त। पार्टी त संस्थागत रूपले चलाउने कुरा हो, सामूहिक रूपले चलाउने कुरा हो। कुनै एबिसिडी व्यक्तिहरूको इच्छा आकांक्षा अनुसार मात्रै पार्टी चल्नुपर्छ भन्ने विषय त होइन त चाहिँ।
नेता गुरुङले संवैधानिक पदमा बसेर बार्गेनिङ गर्ने नैतिक अधिकार उपसभामुखसँग नभएको समेत बताउनुभयो। उहाँले व्यक्तिगत इच्छा आकांक्षा पूरा गर्नका लागि संसद अवरुद्ध गर्न नहुने बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले सरकारले मानव अधिकार हनन हुने गरी कुनै पनि विधेयक नल्याएको बताउनु भएको छ। संसदमा पेश भएको सूचना प्रविधि सम्बन्धी विधेयकलाई संकेत गर्दै मन्त्री ज्ञावलीले मानव अधिकारलाई सङ्कुचित पार्छ भन्ने चिन्ता व्यक्त भइरहेको बताउँदै मानव अधिकारका सिद्धान्त, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने मनसाय सरकारको नभएको बताउनु भएको हो। उहाँले स्वतन्त्र छु भन्दैमा अरू कसैको आँखा घोच्ने गरी हात फैलाउने किसिमले मानव अधिकारको व्याख्या गर्न नहुने समेत बताउनुभयो।
सरकारको कतै मनसाय छैन, न मानवाधिकार आयोगको यसको जुन ए ग्रेड छ प्रिन्सिपलमाथि आधारित यसको हैसियत, त्यसलाई कन्ट्रोल गर्ने, न अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउने। खालि जस्ट अब लामो व्याख्या गर्ने समय मसँग छैन, तर म यति अनुरोध गर्न चाहन्छु, right to expression doesn't mean to right to hate, right to division, right to a type of social destruction. कहीँ न कहीँ अभिव्यक्ति स्वतन्त्रताले अर्काको मानवाधिकारको सम्मानलाई पनि उसले ध्यान राख्नै पर्ने हुन्छ। म त्यति मात्रै भन्न स्वतन्त्र छु, संविधानले मलाई त्यति मात्रै भन्न स्वतन्त्र दिन्छ जुन अभिव्यक्तिले तपाईँको मानवाधिकारलाई हनन गर्दैन। मलाई हात पुरा फैलाउने अधिकार छ, तर अन्टिल एन्ड अनलेस मेरो औँलाले तपाईँको आँखालाई घोच्दैन। मैले मानवाधिकारको व्याख्या यसरी गर्नु हुँदैन कि मैले तपाईँको आँखा घोच्ने गरी पनि मैले मेरो हात फैलाउन पाउने मेरो अधिकार हो।
उता पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले भने सूचना प्रविधि विधेयकका विरुद्ध अदालत जाने चेतावनी दिनुभएको छ। विधेयकका केही बुँदाहरूले मौलिक हक सम्बन्धी व्यवस्थालाई कटौती गरी कठपुतली अदालत गठन गर्न खोजेको भन्दै यसको विरुद्ध अदालत जाने चेतावनी दिनुभएको हो। एक वर्षभन्दा बढी फौजदारी सजाय हुने कुरामा अर्धन्यायिक निकायलाई संविधानले अधिकार नदिएको भए पनि विधेयकले संविधानको गम्भीर उल्लङ्घन गरेको उहाँले बताउनुभयो।
एक खालले भन्ने भने हामी सातै प्रदेशमा पनि हामी जाने नीतिगत सहमति हाम्रो भएको छ। सातै प्रदेशसम्म पुग्ने, अदालतसम्म पनि पुग्ने हाम्रो पुग्न सक्ने, किनभने मौलिक हक संविधानमा भएको मौलिक हक सम्बन्धी व्यवस्थालाई कटौती कहीँ र कतैबाट कटौती, अझ चाहिँ नियमित अदालत बाहेक यस्ता खालका विशेष अदालतहरू गठन गरेर, होइन, कठपुतली अदालतहरू गठन गरेर त्यो कटौती गर्न पाइँदै पाइन्न, यो पाउँदै नपाउने व्यवस्था छ हाम्रो संविधानमा। त्यसपछि अर्को चाहिँ एक वर्षभन्दा बढी फौजदारी सजाय हुने मुद्दामा यस्ता अर्धन्यायिक निकायहरूलाई सरकारले गठन गर्ने अर्धन्यायिक निकायहरूलाई अधिकारै छैन, संविधानले दिएको छैन अहिले अधिकार। त्यो भएर संविधानकै गम्भीर उल्लङ्घन हुने गरी यस्तो विधेयक कसरी संसदसम्म पुग्यो, त्यो भएर यसलाई रोकियोस् भनेर हामी अदालतसम्म पनि जान सक्ने र सडकमा पनि हामी जान सक्ने, अन्तर्क्रिया छलफल पनि गर्न सक्ने र सम्बन्धित पक्षलाई फेरि घचघचाउनको लागि हामी उहाँहरूलाई ज्ञापन पत्र बोकेर यो बुँदामा 3 महले बनाएर हामीले यो बुँदा बेठिक भयो सच्याइयोस् भनेर पनि त्यहाँ संसदभित्रै पनि लबिङ गर्ने।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट प्रेस संगठन नेपालका संयोजक महेश्वर दाहालले सत्तापक्ष र प्रतिपक्षले यो विषयमा सहकार्य गरेर टुङ्गो लगाउनु पर्ने बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। खाद्य संस्थान सुर्खेतमा कर्णालीमै उत्पादित सिमी र फापर सहुलियतमा बेच्दै खाद्य संस्थानले नै बिक्री वितरण गर्दा कृषकले भने उचित मूल्य पाएको संस्थानको दावी।
निर्देशन दिने मन्त्रीहरू फेरिए पनि कार्यान्वयन गर्ने कर्मचारीको आचरण नफेरिएको मन्त्री भण्डारीको ठहर। आफ्नै माटोमा पसिना बगाउने संकल्प गर्न कर्णालीवासीलाई आग्रह। कर्णालीका निवर्तमान भौतिक पूर्वाधार मन्त्री खत्रीलाई सरकारी लेखत कृत्य मुद्दामा सफाई। उच्च अदालत पाटनमा बैंकिङ कसुर सम्बन्धी मुद्दा भने विचाराधीन। संसदीय समितिको निर्देशन सरकारका मन्त्री र कर्मचारीले पालना नगरेको भन्दै स्पष्टीकरण लिन माग। मन्त्रीहरूलाई समिति बैठकमा बोलाउँदा पनि समय नदिने गरेको गुनासो। उपसभामुख तुम्बा हाम्फे सभामुखको उम्मेद्वार बन्न नपाउने नेता गुरुङको भनाई। संवैधानिक पदमा बसेर बार्गेनिङ गर्ने नैतिक अधिकार उपसभामुखसँग नभएको ठहर। मानव अधिकार हनन हुने गरी कुनै पनि विधेयक नल्याएको सरकारको दावी। सूचना प्रविधि विधेयकका विरुद्ध अदालत जाने पत्रकार महासंघको चेतावनी। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।